प्रहरीका विभिन्न जिल्लाका प्रमुख फेरिएका छन्। भदौ 31 गते आईजी स्तरीय निर्णयले असोज महिनाको तलब खाने गरी 48 एसपी सरुवा हुँदा 10 जिल्लामा प्रहरी प्रमुख फेरिएका हुन्। यसअघि विभिन्न जिल्लामा काज गएका 2 एसपीको सोही जिल्लामा दरबन्दी कायम भएको छ। नियमित कार्य अवधि पूरा नहुँदै यो सरुवा भएको हो। जसअनुसार अपराध अनुसन्धान कार्यालयको अनुसन्धान शाखाका एसपी अंगुर जीसीलाई जिल्ला प्रहरी कार्यालय बाँकेमा पठाइएको छ। बाँकेका एसपी रामप्रसाद घरती मगरको भने कर्णाली प्रदेश प्रहरी कार्यालय मानव स्रोत व्यवस्थापन महाशाखा सुर्खेत सरुवा भएको छ। अपराध अनुसन्धान शाखा बनेपाका एसपी अनिल कुमार खड्का मधेस प्रहरी गढ धनुषा सरुवा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँमा रहेका एसपी अपिल राज बोहराको नेपाल प्रहरीको सशस्त्र प्रहरी गढ नम्बर 1 नक्सालमा सरुवा भएको छ। यस्तै सप्तरी र कैलालीमा यसअघि नै काजमा गएका एसपीहरू गौतम कुमार केसी र नरेन्द्र चन्दकै दरबन्दी कायम भएको छ। अत्यन्तै आकर्षक मानिने पर्सामा 5 महिनामै एसपी गौतम मिश्र त्यहाँबाट सरुवा भएर सुदूरपश्चिम प्रहरी कार्यालय पुगेका छन्। त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत एसपी सुदीप राज पाठक सरुवा भए। अर्को आकर्षक मानिने मकवानपुरका एसपी विश्वराज खड्का 13 महिना बसेर प्रधान कार्यालय सरुवा भए भने त्यहाँ सुभाष चन्द्र बोहराले कार्यालय प्रमुखको जिम्मेवारी पाएका छन्। मोरङमा कवित कटवाल, सुनसरीमा केशव कुमार थेवे, दाङमा दीपक श्रेष्ठ, पाल्पामा दिपेन्द्र पन्जियार थारू, कास्कीमा नवीन कार्की, कपिलवस्तुमा सन्तोष आचार्य जिल्ला प्रहरी प्रमुखका रूपमा सरुवा भएका छन्। डोटीमा महेन्द्र नेपाल र भक्तपुरमा सूर्यबहादुर खड्का सरुवा भएर कार्यालय प्रमुखको जिम्मेवारी सम्हाल्दैछन्। यस्तै काठमाडौँका विभिन्न 6वटा प्रहरी वृत्तमा इन्चार्ज फेरिएका छन्। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको निर्णय अनुसार देशभरिका 90 जना प्रहरी नायब उपरीक्षक डीएसपीको सरुवाका क्रममा काठमाडौँका 6वटा वृत्तमा इन्चार्ज फेरिएका छन्। प्रहरी वृत्त स्वयम्भूका इन्चार्ज डीएसपी उद्धव सिंह भाटलाई नेपाल प्रहरी पहरागढ मुख्यालय सामाखुसी सरुवा गरिएको छ। उनको स्थानमा सर्वोच्च विशेष अदालत समन्वय तथा सुरक्षा प्रहरी इकाइ रामशाह पथमा कार्यरत डीएसपी मोहन मणि अधिकारीलाई सरुवा गरिएको छ। प्रहरी वृत्त बौद्धका इन्चार्ज जयेश्वर रिमाललाई प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयमा सरुवा गरिएको छ। उनको स्थानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालका डीएसपी सन्तोष रोकालाई सरुवा गरिएको छ। प्रहरी वृत्त माली गाउँका डीएसपी सुनिल जङ शाहलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी सरुवा गरिएको छ। उनको स्थानमा अख्तियारमै कार्यरत डीएसपी धन बहादुर बोहरालाई सरुवा गरिएको छ। प्रहरी वृत्त दरबार मार्गका इन्चार्ज डीएसपी राजकुमार श्रेष्ठलाई जिल्ला प्रहरी कार्यालय गोर्खा सरुवा गरिएको छ। उनको स्थानमा कर्णाली प्रदेश प्रहरी कार्यालय अन्वेषण योजना शाखाका डीएसपी नारायण डाँगीलाई जिम्मेवारी दिएको छ। त्यस्तै प्रहरी वृत्त सिंहदरबारका इन्चार्ज डीएसपी प्रहलाद कार्कीलाई नगर प्रहरी कार्यालय काठमाडौँमा खटाइएको छ। उनको स्थानमा गण्डकी प्रदेश प्रहरी कार्यालय अन्वेषण योजना शाखा पोखराका डीएसपी जनार्दन घिमिरेलाई खटाइएको छ। त्यस्तै प्रहरी वृत्त गौशालाका इन्चार्ज डीएसपी सुखदेव खनाललाई केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान तथा कारवाही शाखा लाजिमपाटमा सरुवा गरिएको छ। उनको स्थानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको सुरक्षा कार्यालयका डीएसपी प्रकाश रिमाललाई खटाइएको छ। उनीहरूलाई असोज महिनाको तलब भत्ता हाल सरुवा भएकै दरबन्दीबाट पाउने गरी सरुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ।